पाकिस्तान मुर्दाबाद, पाकिस्तान मुर्दाबाद, पाकिस्तान।
हामी एक्स आर्मीहरू इन्डियामा बसेका छौँ। हामी हजुरलाई सबैजना भएर हामी साथ दिनेछौँ।
यसमा भारत सरकारलाई म यही भन्न चाहन्छु कि यहाँ भारत सरकारले
पहलगामको जति युथहरू थियो केटाहरू जसले चाहिँ टुरिज्ममा लागेर है,
जना भएर हामी पाकिस्तानमाथि भोट
सम्पूर्णमा गुड मर्निङ, जय गोरख जय हिन्द है। म चाहिँ अहिले घरबाट निस्किँदैछु। कारण के भन्दा आज चाहिँ हाम्रो रिम्बिकको पूर्व सैनिक सङ्गठन र रिम्बिक समाज मिलेर चाहिँ एउटा र्याली निकाल्दैछौँ। के कारण भन्दाखेरि चाहिँ पहलगाममा जुन चाहिँ एट्याकमा, टेररिस्ट एट्याकमा 26 जना हाम्रो देशको एकदम आम नागरिकहरूमा र एक दुईजना डिफेन्स पर्सनहरूले पनि आफ्नो प्राणको आहुति दिनु परेको थियो है। यो मिलिटेन्सीको अब टेररिस्टको यस्तो निर्मम हत्या गरेको छ टेररिस्टले हाम्रो देशको आम नागरिक र कतिजना डिफेन्स पर्सनहरूलाई। यो चाहिँ एकदमै निन्दनीय घटना हो र यस्तो घटना चाहिँ अब फर्दर फ्युचरमा हाम्रो देशभित्र नघटोस् र हाम्रो देशको प्रशासनले, हाम्रो देशको मान्छेले चाहिँ यसको एकदमै कडाभन्दा कडा सख्त कारबाही गरेर यसको चाहिँ अब बदला लियोस्। एकदम यो चाहिँ राम्रो कुरो होइन है। हाम्रो धेरै कुराको क्षति भएको छ। अब यो एट्याकको मुख्य कारण के भन्दाखेरि अब जस्तै हाम्रो अब जम्मू काश्मीरको युथहरू छ, उहाँहरूको अहिलेको धन्दा भनेको नै टुरिज्म हो। अन्त अब टुरिज्मदेखि चाहिँ टेररिस्टमा परिणत गर्नुको लागि चाहिँ यो घटना घटेको हुनसक्छ। किनकि यदि अब पहलगाम जस्तो एकदम राम्रो टुरिस्ट स्पोट होइन, जम्मू काश्मीरको एकदम प्रख्यात फेमस ठाउँमा यसरी खुलेआम टेररिस्टले एट्याक गर्नु थाल्यो भनेपछि अब देशको आम नागरिकहरू सबै डराएको छ नि त। अब उहाँ पहलगाम भन्नु साथ आम नागरिक अहिले अब धेरै सालसम्म त्यहाँ जानु चाहँदैन। अब त्यहाँ त जानु हुँदैन, अब त्यहाँ डेन्जर छ। योभन्दा पहिला पनि त्यहाँ 26 जना हाम्रो निर्दोष आम नागरिकहरू मारिएको थियो। त्यो कारण त्यहाँ नजाउँ भन्ने खाले सोच सबको दिमागमा आउँछ आउँछ। अन्त जो पनि त्यहाँको पहलगामको जति युथहरू थियो केटाहरू जसले चाहिँ टुरिज्ममा लागेर है, घोडाहरू तानेर त्यहाँको होटेल व्यवसाय गरेर केही पनि गरेर मजाले व्यवसाय चलाएर मतलब राम्रो जिन्दगी चलाइरहेको थियो। त्यो चाहिँ अब त्यो टेररिस्टहरूले चाहिँ देखिसकेन, उनीहरूलाई आरिस लाग्यो। अब बिस्तारै बिस्तारै जम्मू काश्मीरको युथहरू आफ्नो राम्रो बाटोमा लागेर कमाइ खाइराखेको देख्दा चाहिँ उनीहरूलाई लाग्यो कि ला हाम्रो अब यो टेररिजम त सक्ने रहेछ जम्मू काश्मीरमा, अब हामीले केही न केही यस्तो काण्ड गर्नुपर्छ जसले चाहिँ टेररिजम दोबारा जीवित रहोस् भन्ने सोच राखेर सायद तिनीहरूले त्यहाँनिर एट्याक गर्यो। अब एट्याक गरेपछि त्यहाँ पब्लिक डरायो, पब्लिक अब त्यहाँ जानु मान्दैन। पब्लिक जानु नमानेपछि टुरिज्म सुक्यो। टुरिज्म सुकेपछि त्यहाँको आम युथहरू जो पनि छ केटाहरू सबै अब बेरोजगारी भयो। अब पछि बेरोजगारी भएपछि तिनीहरूले तिनीहरूलाई लोभ प्रलोभन देखाएर 10-12 लाख पैसाहरू दिएर गन पक्राएर हिँड मिलिटेन्टमा भनेर त्यो पाराले उनीहरूले लाने। त्यति बेला त्यो युथहरू पनि मजबुर, अरू केही जब छैन, अब टुरिज्म ठप्प छ, त्यति बेला उनीहरू मजबुर भएर त्यो उनीहरूको मतलब टेररिस्टमा सामेल होस् भन्ने सोच राखेर यो घटना घटाएको हुनसक्छ। त्यसैले चाहिँ हाम्रो देशको डिफेन्स मिनिस्टर, प्राइम मिनिस्टर जो पनि छ उहाँहरूले चाहिँ कडाभन्दा कडा एकदम सख्त एक्सन लिनुपर्छ योमा चाहिँ, यत्तिकै छोड्नु चाहिँ हुँदैन यस्तो केसलाई। त्यही भनेर चाहिँ हाम्रो रिम्बिक भूतपूर्व सैनिक सङ्गठन र रिम्बिकको पब्लिकले चाहिँ आज चाहिँ र्याली निकाल्छ रिम्बिकमा, र म पनि र्यालीमै जाँदैछु, तपाईँहरूलाई पनि म देखाउँछु र्यालीमा के हुन्छ आज भनेर।
लागि तपाईँहरू सबैजना आफ्नो किम्ती समय निकालेर र्यालीमा उपस्थित भइदिने म निम्न निवेदन गर्दछु। भोलिको दिनमा हामी एकछिन
रिम्बिक बजारमा पनि रिम्बिकको पब्लिक र एक्स सर्भिसम्यान मिलेर र्याली गर्दैछ।
र जति पनि रिम्बिक बजारको अभिभावकहरू हुनुहुन्छ, समय भइसकेको छ, हजुरहरू सबैजना एकछिनको लागि उपस्थित भइदिने म निम्न निवेदन गर्दछु।
यहाँ चाहिँ रिम्बिक पूर्व सैनिक सङ्गठन र बजारको लोकल मान्छेहरू यहाँनिर र्यालीको लागि भेला भइसकेको छ।
किनभने टाइम दिएको थियो हामीले 12:30 बजे र 1 बजिसक्यो। तपाईँहरू
ल हाम्रो यहाँ रिम्बिक भूतपूर्व सैनिक सङ्गठन र रिम्बिक बजारको पब्लिक मिलेर चाहिँ यहाँनिर र्याली गर्दैछ। यता हाम्रो प्रेसिडेन्ट, रिम्बिक बजारको मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै यहाँनिर भेला भइसकेको छ है। अब यो जो पनि एट्याक भयो यसको चाहिँ एकदमै बेसी घोर भर्त्सना गर्छ हामी रिम्बिकवासी पनि, यो एकदम नहुनुपर्ने कुरा भएको छ। त्यसै विषयमा चाहिँ आज र्याली छ सानो।
हेलो हेलो, झट्टैभन्दा झट्टै यहाँनिर उपस्थित भइदिने म निम्न निवेदन गर्दछु। किनभने समय भइसकेको छ। तपाईँहरू एकछिनको लागि दोकान छोडेर भए तापनि यहाँ उपस्थित भइदिने म आशा राखेको छु। धन्यवाद।
सहेर अहिलेसम्म बसिरहेका छौँ र तपाईँहरूलाई पनि एउटा गर्व हुन चाहियो कि हामी एउटा हिन्दू भएर तपाईँहरू अहिलेसम्म पनि यहाँनिर क्लोज हुन सक्नु भएको छैन। र म हजुरहरूलाई यो बिन्ती चढाउन चाहन्छु, मैले अघि नै भनिसकेको छु, तपाईँहरू आफ्नो दोकान छोडेर एकछिनको लागि
ल रिम्बिक भूतपूर्व सैनिक र रिम्बिकको पब्लिकहरू चाहिँ यहाँ भेला भइसकेको छ है।
रिम्बिक पूर्व सैनिक लगायत सम्पूर्ण रिम्बिकवासीले घोर विरोध गर्दछौँ। र हामी जति पनि पेलगाउँमा जति पनि आर्मी लगायत पर्यटकहरू शहीद हुनुभयो, त्यसको लागि हामी एक मिनटको लागि सबैजना मौन धारण गर्नेछौँ। उसको बाद तारिक 22/4/2025 को पहलगाउँमा आर्मी लगायत पर्यटकमाथि हमला गरे एक मिनटको लागि सबैजनाले मौन धारण, जति पनि बितेर जानुभएको छ उहाँहरूको लागि एक मिनटको लागि हामी मौन धारण गर्नेछौँ। धन्यवाद। र जति पनि तारिक 22/4/2025 को पेलगाउँमा आर्मी लगायत पर्यटकमाथि हमला गरेको खण्डमा हामी दार्जिलिङ रिम्बिक सैनिक लगायत सम्पूर्ण रिम्बिकवासीले घोर विरोध जनाउँदछौँ। यसकारण जति पनि शहीदहरू हुनुभएको छ उहाँ
पनि पहलगाममा निर्दोष आम देशको नागरिकहरू लगायत कतिजना डिफेन्स पर्सनहरू पनि शहीद हुनुभएको थियो। उहाँहरू सम्पूर्णलाई मारेको खण्डमा उहाँहरूको आत्माले शान्ति पाओस् भनेर है रिम्बिक भूतपूर्व सैनिक सङ्गठन र रिम्बिक कल्याण समाज मिलेर मौन धारण पनि गर्यो। त्यसको बादमा चाहिँ यहाँ हाम्रो एउटा र्याली छ, जुलुस, यो रिम्बिक बजार वरिपरिको लागि। यस्तो आइन्दा हाम्रो देशमा यस्तो कुनै प्रकारको घटना नघटोस् भन्ने हेतु हामीले पनि र्याली।
शाखा जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। 22/4/2025 पेलगाउँमा आर्मी लगायत पर्यटकमाथि हमला गरेको खण्डमा हामी दार्जिलिङ रिम्बिक पूर्व सैनिक लगायत सम्पूर्ण रिम्बिकवासी
मुर्दाबाद, एक्स आर्मी जिन्दाबाद, एक्स आर्मी जिन्दाबाद। हामी अवश्य लड्नेछौँ,
यता कता उता उल्टो
अत्याचार गरेको हामीले पनि त्यसका बदला लिनेछौँ, बदला हामी लिनेछौँ।
म र्यालीमा होइन।
यदि तपाईँहरूले सक्नुभयो भने हामी एक्स आर्मी तयार छौँ, हामी एक्स आर्मी तयार छौँ।
ए ल
एक्स आर्मी जिन्दाबाद, एक्स आर्मी जिन्दाबाद। यदि सेन्ट्रल गभर्मेन्टले नसकेको खण्डमा हामी एक्स आर्मी तयार छौँ, खुकुरी लिएर हामी मार्नुको लागि तयार छौँ। सबै हामी एक हौँ, रिम्बिकवासी एक हौँ, रिम्बिकवासी एक हौँ।
भारत माता की, भारत माता की। एक्स आर्मी एसोसिएसन जिन्दाबाद, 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 जिन्दाबाद। हिन्दू मुस्लिम एक हौ, एक हौ, एक हौ। भारतको हिन्दू मुस्लिम एक हौ, एक हौ, एक हौ। भारतको हिन्दू मुस्लिम टेररिस्ट खत्तम गरौँ, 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 गरौँ। भारत माता की जय, भारत माता की जय। गर्दछ, गर्दछ, गर्दछौँ। भारत माता की, भारत माता की, भारत माता की।
ओ उत्तर गाडीबाट र्यालीमा होइन।
अनि यहाँ रिम्बिक समितिको थ्रुबाट जति पनि सपोर्ट गरिरहनु भएको सबैले साथ दिनुहोला। धन्यवाद।
हाम्रो हिन्दुस्तानमा जति बाहिरबाट आएर यहाँ जति पनि यो हाम्रो टेररिस्टले हाम्रो छिमेकी पडोसी देशले यहाँनिर उल्लङ्घन मचाइरहेछ, त्यसमा भारत सरकारलाई म यही भन्न चाहन्छु कि यहाँ भारत सरकार नै हाम्रो भारतभरिको जाति पाति कोही नहेरेर, एउटा पार्टी नहेरेर, रुलिङ पार्टी जुनै पार्टी भए पनि नहेरेर यसलाई सबैले एकसाथ साथ दिएर हाम्रो जति दुर्घटना भएको उहाँको आत्माको शान्तिको लागि सबैले साथ दियो भने अति राम्रो हुनेछ। लागि हामी सबै जना, सबै जाति कोही नहेरेर, कोही पार्टी नहेरेर यसमा हाम्रो भारत सरकारलाई सपोर्ट गर्नुको निम्ति अघि बढ्नु जरुरत छ। म हाम्रो रिम्बिक समष्टिबाट यही भन्न चाहन्छु कि सबै जाति, सरी, सबै पार्टीहरू, कुनै पनि पार्टी यसमा आफ्नो रोटी सेक्ने नभएर आफ्नो देश, आफ्नो देशप्रेमीलाई बचाउने सपोर्ट गर्नु न्यायती जरुरत छ। त्यसले गर्दा म रिक्वेस्ट गर्न चाहन्छु, यो एउटा सानो एउटा र्याली गरेर हामीले मेसेज दिनु चाहँदैछौँ कि यो शान्तिपूर्वक होइन, यो देशको एउटा हामीलाई भित्रभित्र खोक्रो बनाइरहेछ यो विदेशी टेररिस्टले। यसमा घोर विरोध गर्न चाहन्छौँ। हाम्रो श्रीनगरमा आज 2 तारिकको दिन, 22 तारिकको दिन दुर्घटना गरेको थियो। त्यहाँ 27 जना शहीद, तेलगाउँमा 27 जना शहीद भएको थियो। र 27 जनाको शहीदको निम्ति भारत माता की अनि
जय। पाकिस्तान, पाकिस्तान मुर्दाबाद, पाकिस्तान मुर्दाबाद, पाकिस्तान मुर्दाबाद।
र हजुरहरूले सक्नु भएन भने हामी जति पनि एक्स आर्मीहरू इन्डियामा बसेका छौँ, हामी हजुरलाई सबैजना भएर हामी साथ दिनेछौँ। भारत माता की, भारत माता की।
हिन्दू मुस्लिम एक छौँ, हिन्दू मुस्लिम एक छौँ।
र सँगसँगै तपाईँहरूलाई एउटा सूचना दिन चाहन्छु। र एक्स आर्मी जिन्दाबाद, रिम्बिक शाखा एक हौ, रिम्बिक शाखा एक हौ। Pakistan go back, Pakistan go.
ल र्याली चाहिँ अहिले यहाँ हाम्रो रिम्बिकको एसएसबी क्याम्पमा आइपुगेको छ। अब एकछिन एसएसबी क्याम्पमा गएर अफिसियल कुराहरू गरेर त्यहाँबाट चाहिँ र्याली हाम्रो सक्नेछ आजको।
हमला गरिएको खण्डमा हामी दार्जिलिङ रिम्बिक शाखाका सबैजना भएर हामी पाकिस्तानमाथि घोर विरोध गर्दछौँ र हामीहरू एउटा सानो र्याली गरेर एसएसबी क्याम्पमा आएको। अनि यो पनि सेन्ट्रल गभर्मेन्टले ध्यान दिनुपर्छ। जति पनि नेपाल चाइना बोर्डरहरू छ यहाँनिर पनि हामीले एकदम सैनिकहरू लगायत सबैलाई तयारी गरेर राख्ने म अनुरोध दिन चाहन्छु। र म लास्ट के भन्न चाहन्छु भने जो पेलगाउँमा 22 तारिकको हमला भएको थियो, जसले 27-28 जनाले ज्यान गुमाएका छन्, जसरी उनीहरूले पुजेको छ, हिन्दूहरूलाई पुछेर गोली ठोकेको छ, त्यस्तै तरिकाले हामी पनि उहाँहरूसँग पुछेर गोली ठोक्नुपर्छ भन्दै म यो सानो आजको र्यालीलाई यहीँ समाप्त गर्छु। पाकिस्तान मुर्दाबाद, पाकिस्तान मुर्दाबाद, पाकिस्तान मुर्दाबाद। र भारत माता की, भारत माता की, भारत।